नमस्ते, यो पडकास्ट गुलाबी संवाद र म छु सविता। गुलाबी संवादको थर्ड सिजनको 25औं एपिसोडमा तपाईलाई धेरै धेरै स्वागत छ। यौन तथा प्रजनन स्वास्थ्य र अधिकार अनि मानसिक स्वास्थ्यको बारेमा छलफल गर्ने यस पडकास्टको आजको श्रृङ्खला एकदमै विशेष छ। विशेष यो मानेमा छ कि आज हामीले यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित विषयमा छलफल गर्ने क्रममा बारा र रौतहटका भाइ बहिनीलाई रौतहटको चपुरमा एउटा तालिम दिएका थियौँ। यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित विषयमा किशोर किशोरीलाई लक्षित गरेर पडकास्ट कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषयको 3 दिने तालिममा सहभागी भाइ बहिनीहरूले नमुना पडकास्ट उत्पादन गर्नुभएको थियो र त्यही पडकास्ट आज हामीले 3वटा समूहको पडकास्ट चाहिँ यो एपिसोडमा सुनाउँदैछौँ। उहाँहरूले 3 दिनको तालिममा सहभागी भएर कति धेरै कुरा सिक्नु भएको छ र उहाँहरूले एकदमै राम्रो काम पनि गर्नुभएको छ। तिनैजना ग्रुपलाई एकदमै धेरै धन्यवाद भन्दै अब एकैछिन उहाँहरूले बनाउनु भएको पडकास्ट पाले पालो सुनौ है त।
हेलो नमस्ते, म प्रदीप कुमार कुशवाहा स्वागत गर्दछु हाम्रो मधेस संवादमा। हाम्रो पहिलो सिजनको फर्स्ट एपिसोड, जसको शीर्षक रहेका छन् किशोरी अवस्थामा हुने गर्भधारण, जुन हाम्रो मधेसमा अहिलेसम्म घटिरहेका घटना नै हुन्। यही शीर्षकमा मेरा अनुभविक साथी रिना शाह, जुन हाम्रै मधेसका छिन्, उहाँले मधेसका विभिन्न ठाउँहरूमा गई, गाउँहरूमा गई किशोरीहरूका अवस्था, किशोरीहरूको गर्भधारण, किशोरीहरूले भोगिरहेको समस्याहरूको विभिन्न बारेमा विभिन्न किसिमका अनुभवहरू लिएका छन्। आजको शीर्षकमा कुरा गर्नको लागि स्वागत गर्दछु रिनाजीलाई।
धन्यवाद प्रदीपजी, यो शीर्षकमा बोल्न मौका दिनको लागि।
स्वागत छ तपाईँलाई। तपाईँ त पुरै मधेस प्रदेश घुमेका एउटा अनुभवी केटी हुन्। तपाईँ नै भन्नु, किशोरी अवस्था कुन अवस्थालाई भनिन्छ?
10 भन्दा माथि र 19 भन्दा कम उमेरका केटीलाई किशोर अवस्था भनिन्छ।
10 भन्दा माथि अनि 19 भन्दा कम उमेरका केटीहरूले किशोरी अवस्था भनिन्छन्। अनि यो अवस्थामा विवाह हुँदा, गर्भधारण रहँदा किशोरीहरूलाई के के समस्याहरू देखा परिरहेका छन्, अलि बुझाइदिनु त।
किशोर अवस्थामा गर्भधारण हुँदा रहँदा किशोरीहरूलाई धेरै नकारात्मक असरहरू पर्छन्, किनभने किशोरी अवस्थामा पूर्ण रूपमा शरीर परिपक्व भएको हुँदैन, जस कारणले हाम्रो स्वास्थ्यमा धेरै हानि नोक्सानी पुर्याउँछ तथा बच्चा जन्मिने बेलामा आमाको पाठेघर झर्न सक्छ। यो अवस्थामा बच्चा र आमा दुवैको मृत्यु हुन सक्छ अनि मेन्टली डिस्टर्ब हुन सक्छ। यसमा आर्थिक अवस्था कमजोर हुन सक्छन्, त्यसकारण आमा र बच्चालाई पोषणयुक्त खाना प्राप्त हुन सक्दैन। यस अवस्थामा बच्चालाई राम्ररी हेरविचार तथा राम्ररी शिक्षा हासिल हुन सक्दैन। यस्तै एउटा घटेको घटना हाम्रो गाउँ समुदायमा त्यो एकजना किशोरीले बच्चा जन्माउने क्रममा त्यो दुवैको मृत्यु भएका थिए, जसका कारणले गर्दा उहाँको परिवारले अहिलेसम्म नै पीडितमा छन्।
ओहो, कति नराम्रो घटेको घटना हो। एउटा किशोरीले गर्भधारण गर्दा बच्चा जन्माउँदा त्यो बच्चाको पनि नोक्सान भयो अनि त्यो आमाको पनि नोक्सान भयो। त्यही नोक्सानको कारणले गर्दा आज उहाँको परिवार पनि पीडित हुनुहुन्छन् होइन? अनि तपाईँ नै भन्नु, यो रोकथाम गर्नको लागि, यो धारणाहरू हटाउनको लागि कुन कानुनहरू के के कुराहरूमा ध्यान दिनुपर्छ, अलि भनिदिनु त।
त्यो मेरो विचारमा यो रोक्नको लागि कम उमेरमा विवाह नगर्नु, 20 भन्दा माथि उमेर पुगेमा मात्र विवाह गर्नु, बाल विवाहको बारेमा विभिन्न माध्यम जस्तै इन्टरनेटको माध्यम, त्यो तालिमको माध्यमबाट तथा पोस्टरको माध्यमबाट जनचेतना फैलाउनु, बाल विवाह गर्ने र गराउने दुवै व्यक्तिलाई कानुनी रूपले सजाय दिलाउनु, यो सबै कुरामा समाज र समुदाय व्यक्ति प्राथमिकता दियो भने यो रोक्न हामी सक्षम हुन सक्छौँ।
जस्तै यो सबै रोकथाम गर्नको लागि हाम्रो समाजमा पहिले समाजमा समुदायमा यो सम्बन्धी जुन धारणाहरू छन्, गलत धारणाहरू समाजमा भएका व्यक्तिहरूले लिएका छन्, त्यो दूर हटाउनु पर्छ। यसले गर्दा समाजमा कति नकारात्मक असरहरू परिरहेको छ त्यो बुझाउनु पर्छ। कडाभन्दा कडा कानुनहरू ल्याउनुपर्छ, एउटा उपयुक्त उमेर भएकोमा बिहे गर्नुपर्छ। यही नै हो रिनाजी, अब के भनिन्छ हाम्रो नयाँ नयाँ विचारहरू ल्याउनुपर्छ।
हजुर हजुर, मेरो विचारमा।
धन्यवाद रिना, तपाईँले आफ्नो मूल्यवान समय दिनको लागि, जसको कारण हाम्रो मधेसका किशोरीहरूलाई यति मिठा र राम्रो भाषामा सन्देशहरू बुझाइदिनु भयो। मलाई आशा र विश्वास छ कि यो संवादले सुनेर अब सबैको जीवनमा धेरैभन्दा धेरै परिवर्तनहरू आउँछन्। तपाईँ सम्पूर्णलाई पूर्ण धन्यवाद छन् हाम्रो मधेस संवाद सुनिदिनुको। त्यसको लागि तपाईँले कस्तो लाग्यो यो संवाद, हाम्रो वेबसाइटमा गएर के भनिन्छ हाम्रो फेसबुकमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट आइडी छ madhespradesh@gmail.com। आजको पोडकास्ट यही समाप्त हुँदैछ। फेरि भेटौँला अर्को एपिसोडमा। धन्यवाद।
नमस्ते, नमस्कार। मेरो नाम रोशनी कुमारी महतो हो। तपाईँलाई स्वागत छ हाम्रो पोडकास्टमा र हाम्रो पोडकास्टको नाम चाहिँ आत्मजागरण हो। आज हाम्रो अतिथिको रूपमा बहिनी पुष्पा शाह हुनुहुन्छ। उहाँको ठेगाना चाहिँ गढीमाई नगरपालिका रौतहट 4 हो र आज हाम्रो विषयको नाम चाहिँ किशोर अवस्थामा गर्भवती हुने समस्या के हो। ल त बहिनी पुष्पा शाहसँग के प्रश्न सोध्न चाहन्छु र मलाई आशा छ कि उहाँले दिनुभएको उत्तर साह्रै मनपर्दो हुन्छ होला।
धन्यवाद।
अब हामी विषयतिर लाग्दैछौँ। किशोर अवस्था भनेको के हो?
किशोर अवस्था भनेको 10 वर्षदेखि 19 वर्षको उमेरलाई किशोर अवस्था भनिन्छ। बाल्यावस्था र वयस्क अवस्था लक्षणहरू समेत देखिने भएकोले यसलाई खप्टिएको अवस्था पनि भनिन्छ। केटीहरू 8देखि 12 वर्षको उमेरमा प्रारम्भिक किशोर अवस्थामा प्रवेश गर्छ भने केटीहरू 10देखि 14 वर्षको उमेरमा प्रारम्भिक किशोर अवस्थामा प्रवेश गर्छ। तर पनि छिटै एक अर्कामा आकर्षित हुने, यौन सम्पर्क हुने गर्ने जस्ता क्रियाकलापहरू गर्नु हुँदैन।
बहिनीले किशोर अवस्था भनेको के हो धेरै नै राम्ररी प्रश्न दिनुभएको छ र अब हामी अर्को प्रश्नतिर लाग्छौँ। किशोर अवस्थामा विवाह गर्नु हुँदैन किन?
किशोर अवस्थामा विवाह गर्ने हुँदैन किनभने प्रजनन स्वास्थ्य अनुसार विवाह गर्ने योग्य उमेर भनेको 20देखि 24 वर्ष हो, किनकि यो उमेरभन्दा अगाडि प्रजनन अङ्गहरू पूर्ण रूपमा विकसित भइसकेको हुँदैन। अझै पनि विभिन्न सामाजिक रीतिरिवाज, चालचलन तथा अन्धविश्वास, अशिक्षा आदिको कारणले गर्दा केटीहरूको चाँडो विवाह भइरहेको पाइन्छ। किशोर अवस्थामा किशोरीहरू शारीरिक र मानसिक रूपमा बुबा आमा बन्न सक्षम पनि भएका हुँदैन। किशोर अवस्थामा विवाह गर्दा उनीहरूको प्रजनन उमेर पनि लामो हुने भएकोले धेरै सन्तान जन्मुनका साथै पारिवारिक जिम्मेवारी पनि बढ्न हुन्छ। त्यसैगरी पढ्ने, लेख्ने र आफ्नो भविष्य उज्जवल बनाउने उमेरमा विवाह गर्दा विभिन्न किसिमका पारिवारिक तथा आर्थिक समय पनि आउन सक्छ। यी सबै पक्षहरूलाई ख्याल गरेर किशोर अवस्थामा विवाह गर्नु हुँदैन। यदि घर परिवारमा कसैले विवाहको कुरा गर्नुभयो भने आफूले 20 वर्ष पुगेपछि मात्र पढेर आत्मनिर्भर भएपछि मात्र विवाह गर्छु भनेर स्पष्ट रूपमा आफ्नो कुरा राख्नुपर्छ र कसैको दबाबमा वा करकापमा परेर विवाह गर्नु हुँदैन।
अब अर्को चाहिँ किशोर अवस्थामा गर्भवती भए उत्पन्न हुने समस्याहरू के के हुन्, अलि व्याख्या गरिदिनुहोस् त।
किशोर अवस्थामा गर्भवती भएमा उत्पन्न हुने समस्या आफ्नो शरीर पूर्ण रूपले परिपक्व हुनुभन्दा अगाडि नै किशोर अवस्थामा गर्भवती बन्नु हुँदैन। किशोर अवस्थामा किशोरीको शारीरिक, मानसिक वृद्धि र विकास पूर्ण रूपले भइसकेको हुँदैन, जसको कारणले गर्दा प्रजनन अङ्गहरू पनि पूर्ण रूपमा विकसित भइसकेका हुँदैन। 20 वर्षभन्दा कम उमेरमा गर्भवती भएमा मृत्यु पनि हुन सक्छ। त्यसै गरी गर्भवतीको स्याहार कसरी गर्ने, जन्मिने बच्चाको स्याहार कसरी गर्ने भन्ने पनि जानकारी हुँदैन। यो बेलामा किशोरीहरूको पढ्ने र अध्ययन गर्ने समय हो, तर चाँडै गर्भवती बनेमा विद्यालय तथा कलेज छोड्नु पर्ने पनि हुन सक्छ। त्यसैले आगबया बच्चा जन्मिने वा जन्मिएका बच्चाहरू पनि कम तौलका हुन्छ। किशोरावस्थामा विवाह गर्ने, गर्भवती हुने जस्ता कार्यले गुणस्तरीय जीवन प्राप्त हुँदैन। त्यसैले किशोरावस्थामा पार गरिसकेपछि मात्र विवाह गर्ने सोच राख्नुपर्छ। धन्यवाद।
धेरै राम्रा राम्रा कुरा राख्नुभयो बहिनी पुष्पाले। आज हाम्रो पोडकास्टमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो कुराले गाउँ समाजमा नागरिकहरूलाई आफ्नो जीवनमा यस्तो परिवर्तन ल्याउन छन् भन्ने आशा छ। अब म यहाँबाट बिदा लिन चाहन्छु र अर्को हप्ता दोस्रो एपिसोड 9 बजेतिर लिएर आउँछु, त्यो सुन्न नबिर्सनु होला। यही भन्दै हामी बिदा लिन चाहन्छु। हस्, धन्यवाद, बाई।
हेलो, नमस्ते। म सजीव प्रसाद यादव तपाईँलाई स्वागत गर्दछु कलैया संवादमा। आजको हाम्रो शीर्षक महिनावारी सम्बन्धी हो। सर्वप्रथम यो विषयमा कुरा गर्न अघि म आजको अतिथिगण मुस्कान चौधरीलाई कलैया संवादमा स्वागत गर्दछु।
नमस्ते, मेरो नाम मुस्कान चौधरी। मलाई आज यहाँ कलैया संवादमा बोलाउनका लागि सजीवजीलाई धेरै धेरै धन्यवाद।
मुस्कानज्यू, अलि प्रश्न पारिदिनु नि त, महिनावारी भनेको के हो र यो कति वर्षको उमेरदेखि सुरु हुन्छ अनि यसको बारेमा अलि विस्तार रूपले हामीलाई जानकारी गराइदिनु त।
ए हस्, ल म यसको बारेमा पनि प्रश्न पारिदिरहेको छु। महिनावारी भनेको के हो भने प्रत्येक महिनामा महिलाहरूको योनिद्वारा निस्किने रगतलाई महिनावारी भनिन्छ र महिनावारी पहिलो पटक सुरु हुने उमेर प्रत्येक महिलाको महिनावारी बीचको अन्तर हुन्छ। धेरैजसो त युवतीहरूमा महिनावारी 12 देखि 14 वर्षको उमेरमा नै सुरु हुन्छ, तर कुनै कुनै युवतीमा छिटो 9 वर्षको उमेरमा नै सुरु हुन्छ र कुनै कुनैको ढिलो 16 वर्षको उमेरमा भएको पनि देखिन्छ। तर यस्तो समस्या आएमा नआत्तिनुहोला।
हो रे, महिनावारी बनेको यस्तो हुन्छ, मलाई त थाहै थिएन। अरू महिनावारी सम्बन्धी एउटा अरू जिज्ञासा छ, त्यसलाई पनि प्रश्न पारिदिनु नि त। महिनावारी हुनुको के कस्ता लक्षणहरू देखिन्छन्, यसलाई पनि अलि बताइदिनु नि त।
ए ल हस्, महिनावारी हुनु पूर्व के कस्ता लक्षणहरू देखिन्छन् भने शारीरिक लक्षण, मनोवैज्ञानिक लक्षणहरू। जस्तै शारीरिक लक्षणमा के के पर्छन् भने स्तन सुनिने वा कोमल हुने, अङ्ग प्रत्यङ्गहरू सुनिने वा फुलिने, शरीरको तौल बढ्नु, टाउको दुख्नु वा तल्लो पेट दुख्ने र सेतो पानी बग्ने गर्दछन्। जस्तै मनोवैज्ञानिक अन्तर्गत के के पर्दछन् भने मनोभावमा अस्थिरता हुनु, झोक्किनु, एकाग्र हुनुमा कठिनाई, बिर्सनु बानी हुने, निदाउनमा कठिनाई, निद्रा नलाग्नु वा निद्रालु हुनु।
ए ल त, यस्तो रहेछ महिनावारी हुनु पर देख्ने लक्षणहरू। ल, एउटा महिनावारी सम्बन्धी अरू जिज्ञासा छ, त्यसलाई पनि प्रश्न पारिदिनु नि। महिनावारी हुँदा के कस्ता सरसफाइ अपनाउनु हुनुपर्छ र त्यसलाई के कस्ता गरेर हामीलाई स्वास्थ्यमा हानि हुँदैन, त्यसलाई पनि विस्तार रूपमा अलिक प्रश्न पारिदिनु नि त।
ए महिनावारी हुँदा सरसफाइमा कस्तो कस्तो ध्यान दिनुपर्छ भने महिनावारी हुँदा सेनेटरी प्याडको प्रयोग गर्नुभन्दा पहिले हात सफा गर्नुपर्छ र प्याड प्रयोग गरेपछि 4 देखि 6 घण्टा भित्रमा प्याड फेर्नुपर्छ। प्रयोग भएको प्याड सही तरिकाले व्यवस्थापन गर्नुपर्छ। कपडाको प्याड प्रयोग गर्दा राम्रोसँग तातो पानीले धुनुपर्छ र घाममा सुकाउनुपर्छ। महिनावारीको समयमा नियमित नुहाउनु पर्छ भने महिनावारीको समयमा आवश्यक पोषण र पर्याप्त मात्रामा पानी पिउनु पर्छ र झोलिलो खानेकुराहरू पनि खानुपर्छ। महिनावारीको समयमा मानसिक र भावनात्मक स्वस्थ रहनुपर्छ। यी नै हो महिनावारी सरसफाई। हस्त, धन्यवाद।
ए ल, अब म धन्यवाद दिन चाहन्छु मुस्कान चौधरीलाई, उहाँले आफ्नो मूल्यवान समय निकालेर हामीलाई महिनावारी सम्बन्धी जानकारी दिनको लागि। ल, अब आजको कलैया संवाद यहीँ समाप्त हुँदैछ। फेरि भेटौला अघिल्लो हप्ता शनिबार शनिबारको दिन बिहान 9 बजे स्वास्थ्यको बारेमा केही नयाँ कुरा जान्नको लागि। हस्त, धन्यवाद।
तीनैवटा समूहको भाइ बहिनीहरूलाई एकदमै धेरै धन्यवाद र यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित विषयमा पडकास्ट कसरी बनाउने भनेर तपाईँले 3 दिनमा सिक्नु भएको कुरालाई यति मजाले बुझ्नु भएको र यति मजाले काम गरेर देखाउनु भएकोमा फेरि पनि धन्यवाद र तपाईँको उज्जवल भविष्यको पनि कामना गर्दछौँ हामी गुलाबी संवाद टिमको तर्फबाट। र आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो, भाइ बहिनीहरूले बनाउनु भएको पडकास्ट अझ कस्तो लाग्यो हामीलाई भन्न नभुल्नुहोला। त्यसको लागि हाम्रो इमेल एड्रेस रहेको छ gulabisamwad@gmail.com, gulabisamwad@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। त्यस्तै विभिन्न सोसल मिडियाहरूमा फेसबुक, इन्स्टाग्राम, एक्स, टिकटक, युट्युबमा तपाईँले हामीलाई गुलाबी संवाद सर्च गर्नुभयो भने भेट्नुहुन्छ। त्यहाँ लाइक, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला अनि हाम्रा एपिसोडहरू पनि सुन्नुहोला। र तपाईँलाई जस्तो लाग्छ सुन्दै गर्दाखेरि वाउ कस्तो राम्रो भन्ने लागे पनि र छ्या कस्तो नराम्रो भन्ने लागे पनि हामीलाई भन्न नभुल्नुहोला। हामी तपाईँको प्रतिक्रियालाई एकदमै खुसी भएर ग्रहण गर्नेछौँ। त्यो सँगसँगै चाहिँ हाम्रो पडकास्ट त्यसैभरिको 40 भन्दा बढी स्थानीय रेडियो स्टेसनबाट प्रसारण भइरहेको छ। त्यहाँ पनि तपाईँले सुन्न सक्नुहुन्छ। स्पोटिफाईमा पनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ गुलाबी संवाद सर्च गरेर। हाम्रो पात्रोमा पनि तपाईँले पडकास्ट सेक्सनमा गएर गुलाबी संवाद खोज्नुभयो भने भेट्नुहुन्छ र त्यहाँ पनि नयाँ र पुरानो एपिसोडहरू सुन्न सक्नुहुन्छ। त्यो सँगसँगै हाम्रो वेबसाइट पनि छ www.gulabisamwad.com, त्यहाँ पनि तपाईँले हामीलाई भेटाउनुहुनेछ। यति भन्दै आजको लागि गुलाबी संवादको थर्ड सिजनको 25औं एपिसोडबाट सविता बिदा माग्छु। अर्को हप्ता फेरि नयाँ विषयमा छलफल गर्न आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, बाई बाई। यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको बहसका लागि
BSO Nepal, British Council, Aasman Nepal र युके एड्ससँगको सहकार्यमा एक्टिभ एन्डको उत्पादन पडकास्ट गुलाबी संवाद।